Summary: The Collapse of the Family and the Community. यो अध्याय युवाल नोआ हरारीद्वारा लेखिएको हो, जुन Sapiens: A Brief History of Humankindबाट लिइएको छ। 1. परम्परागत समाज। औद्योगिक क्रान्ति अघि मानिसहरू मुख्य रूपमा परिवार र समुदायमा आधारित थिए। परिवारले स्वास्थ्य, शिक्षा, सुरक्षा, आर्थिक सहयोग सबै जिम्मा लिने गर्थ्यो। अधिकांश आवश्यकताहरू बजारबाट होइन, परिवार र समुदायबाट पूरा हुन्थे। राज्यको भूमिका सीमित थियो। 2. औद्योगिक क्रान्तिपछि परिवर्तन। औद्योगिक क्रान्तिपछि राज्य र बजार शक्तिशाली बने। मानिसलाई स्वतन्त्र व्यक्ति बन्न प्रेरित गरियो। व्यक्तिहरूले आफ्नो रोचाई अनुसार विवाह, काम र बसाई छनौट गर्न थाले। राज्य र बजारले शिक्षा, स्वास्थ्य, रोजगारी, सुरक्षा जस्ता जिम्मेवारी लिए। 3. व्यक्तिवादको असर। व्यक्तिगत स्वतन्त्रतासँगै केही नकारात्मक प्रभाव पनि देखिए। परिवार र समुदाय कमजोर भए। मानिसहरू एक्लोपन र अलगाव महसुस गर्न थाले। परिवारको भूमिका मुख्यतः भावनात्मक क्षेत्रमा सीमित भयो। 4. फिफ्थ कलम। हरारीका अनुसार परिवर्तन केवल बाह्य शक्तिले होइन, मानिसहरूले आफै स्वतन्त्रता रोजेका कारण भएको हो। राज्य र बजारले स्वतन्त्रताको अवसर दिए। व्यक्तिहरूले त्यसलाई स्वीकार गरे। यसरी व्यक्ति स्वयं परिवर्तनको माध्यम बने। 5. कल्पित समुदाय। पुराना समुदायहरू कमजोर भएपछि नयाँ इमेजिन्ड कम्युनिटिज बने। राष्ट्र र उपभोक्ता समूह। मानिसहरू एकअर्कालाई नचिने पनि साझा पहिचान अनुभव गर्छन्। मेन आइडिया: आधुनिक समाजले व्यक्तिलाई स्वतन्त्र बनाएको छ, तर यसले परिवार र समुदायको कमजोरी र मानिसमा एक्लोपन बढाएको छ। कन्क्लुजन: यो अध्यायले देखाउँछ कि भौतिक विकास भए पनि सामाजिक सम्बन्ध कमजोर हुँदै गएका छन्। यसले प्रश्न उठाउँछ कि यस्तो परिवर्तनलाई साँचो प्रगति मान्न सकिन्छ कि सकिँदैन।